निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याब्सनले निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउने वाक्यांश विद्यालय शिक्षा विधेयकबाट हटाउन माग गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले पूर्ण छात्रवृत्ति भन्ने शब्द विधेयकबाट हटाइनुपर्ने बताएका छन्। हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने उनीहरूको माग रहेको छ। छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाई शुल्क कायम हुनुपर्ने प्याब्सनले माग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै प्याब्सन केन्द्रीय कार्य समिति महासचिव आरबी कटुवालले श्रावण 28 गतेभित्र आफूहरूका मागहरू सम्बोधन गरी विधेयकमा संशोधन नगरे आगामी श्रावण 29 गतेदेखि आन्दोलन गर्ने चेतावनी दिए। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक रहेको बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी राज्यको माताहतमा लिने वा सबै विद्यार्थीहरूलाई भौचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प नरहेको उनले बताए। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजान प्रावधान 2058 सालमा सरकारले कम्पनी कानून बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानून व्यवस्था विपरीत रहेको बताए। प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा, निशुल्क पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोषक, यातायात लगायत उपलब्ध गराउनुपर्ने भन्ने विषय कम्पनी कानूनको भावना र मर्म विपरीत रहेको प्याब्सनको ठहर छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढंगले सार्वजनिक खपतका लागि कुनै संस्था वा सामुदायिक विश्लेषण राज्यले गर्न नसकेको काम गराउनलाई कानून व्यवस्था गरिनु अव्यवहारिक, लगानी प्रतिकूल र पूर्वाग्रही भरिपूर्ण र समग्र क्षेत्रलाई नष्ट गर्ने उद्देश्यबाट लक्षित रहेको आरोप समेत प्याब्सनले लगाएको छ।